बाँकेको खजुरा 5 रजनवा गाउँका कैलाश मौर्यले अन्याय भएको भन्दै नेपालगंजमा पत्रकार सम्मेलन गरी दुखेसो पोख्नु भएको छ। 15 लाख रुपैयाँ खर्च गरेर बल्ल बल्ल बाँचेको भन्दै उहाँले न्यायालयले समेत क्षतिपूर्ति दिलाउँदा कन्जुस्याई गरेको दुखेसो पोख्नुभयो। न्याय दिलाउन 25,000 रुपैयाँ क्षतिपूर्ति तोकिदियो, खर्च 15 लाख भएको छ। उहाँले नेपालगंजमा पत्रकार सम्मेलन गरी जानकारी गराउनुभयो। कैलाशलाई न्यायालयले मात्रै होइन, प्रहरीले बिल पेश गर्दा नै अन्याय गरेको उहाँले पत्रकार सम्मेलनमा बताउनुभयो। लखनऊमा एक महिना 13 दिन उपचार गर्दा 15 लाख रुपियाँ खर्च भएकोमा प्रहरीले 1,25,000 भारूको बिल मात्रै लिएको कैलाशले बताउनुभयो। प्रहरीले पेश गरेको बिलको पैसा पनि अदालतले दिलाइदिएन। कैलाशले भन्नुभयो, हामी त सबैतिरबाट पीडित भयौं।
चेतराम मुराउ हो, चेतराम मौर्य।
चेतराम।
के विषयमा हो तपाईँसँग झगडा भएको पहिले?
त्यही अब एकै ठाउँमा घर छ, त्यही घरको झमेला, त्यही झगडा, मेरो तेरो बाख्रा मेरोमा किन आयो, यस्तो छ उस्तो छ, तैँले मेरो यस्तो दुनियाँको न्यु खोजेर झगडा गर्ने उसको बानी नै छ उसको बुढीको। अनि यिनीहरूको चाहिँ अब भाइ दाइसँग त जित्न सकेन, भाइलै मारिदिउँ भनेर त्यो आधारले यिनीहरू गएर 8:30 बजे रक्सी खाएर जाँदाखेरि उसलाई एक्कासी भन्न लाग्यो, तैँले मेरो खेतमा पाइप किन हालिस्? उनले भन्नुभयो, कैलाश मुराउले के भन्नुभयो कि मेरो खेतमा अब एकै ठाउँमा जग्गा छ भने तपाईँ मेरो खेतमा आउनुहुन्छ, म तपाईँको खेतमा जान्छु। ठिक छ, यदि मैले गल्ती गरेँ उठाउन सके म यो पाइप हटाइदिन्छु, तपाईँ मेरो ठाउँ जग्गामा नआउनुहोस्, म तपाईँको जग्गामा जाँदैन भनेर त्यति।
जग्गा जोडिएको छ सीमा।
हजुर, एउटै जग्गा सीमा जोडिएको छ, त्यहीको न्यु खोजेर अब यिनलाई नै बोरी, त्यो घरैमा बोरिङ छ कि टाढी टाढा पानी लैजाने भनेर।
पानी कहाँबाट, नालाबाट लैजाने हो पानी? ए, बोरिङबाट पाइप गरेर।
तपाईँहरू छिमेकी पनि हो त्यसो भए?
छिमेकी हो नि, एकै अब दाईपट्टिको काकापट्टिको छोरा हो त्यो।
आक्रमणकारीले अझै मार्छु भनिरहेको छ, तर पनि सहानुभूति दिने कोही छैन। 2075 कार्तिक 8 गते राति 8:30 बजे खेतमा पानी हालिरहेको बेलामा कैलाशलाई आफन्त नै पर्ने छिमेकी राजित मौर्य र उनका ज्वाइँ राजु मौर्यले सांघातिक आक्रमण गरेका थिए। राजित र राजुको चक्कु प्रहारबाट कैलाशको गर्दनको नसा काटिएको छ। घटना लगत्तै उपचारका लागि नेपालगंज र कोहलपुर नर्सिङ होम लगिएको थियो। त्यहाँबाट भारतको लखनऊ लगियो। सुरुमा मेडलाइफमा र पछि केडीएम अस्पतालमा उपचार गरिएको थियो। कैलाशको अहिले बायाँ हात र खुट्टा कम चल्ने भएको छ। लखनऊमा एक महिना 13 दिन उपचार गरेर फर्किँदा आक्रमणकारी राजित 2 लाख रुपियाँ धरौटीमा छुटिसकेका थिए। राजु अझै थुनामा रहेका छन्। एक हप्ता अघि पुस 13 गते अदालतले राजु र राजितलाई 2-2 वर्ष कैद, 25,000 क्षतिपूर्ति र 10,000 रुपियाँ जरिवाना तोकेको छ। अदालतले उपचारमा लागेको खर्च समेत भराइदिएन। मौर्य काम गर्न नसक्ने हुनुभयो। कसरी तीन सन्तानको लालन पालन गर्ने मौर्यका श्रीमती रिता मौर्यले भन्नुभयो। खाना लाउनका लागि भएको जग्गा बेचेर उपचार गरियो। अदालतले उपचारको खर्चसम्म क्षतिपूर्ति दिलाइदिएको भए राहत मिल्थ्यो। अहिले न्यायालयले पनि साथ दिएन।
के थियो सर कि हामी अब कहिले लखनऊ नगएको, अब एम्बुलेन्स जुन हस्पिटलमा लगिदिन्छ त्यहीँ हामी जानु पर्यो। उहाँ जाँदाखेरि तुरन्तै लिएर आए, औषधि हुन लाग्यो, भर्ती गरिदिए। औषधि गर्दा गर्दै फेरि यिनलाई एक हप्तापछि हामी त्यहाँदेखि अलि अलि यिनलाई बिसन्चो हुन लाग्यो। जब यिनको घाँटीमा केही पानी सानी जान लाग्यो, तब उहाँदेखि हामी आउँदाखेरि के भयो, यहाँ त कुरोकानी सबै नेताहरू मिलेर उसले अब पैसा तिरेर।
एक त प्रहरीले सबै बिलको मुचुल्का गरिदिएन। प्रहरीले मुचुल्का उठाएको जति बिलको पैसा पनि अदालतले क्षतिपूर्ति स्वरूप दिलाएन। कैलाशको अहिले पनि औषधि चलिरहेको छ। जग्गा जति बेचेर सकियो, अब कसरी उपचार गर्ने घर परिवारलाई तनाव भएको छ। न्यायालयले त हाम्रो पीर मर्का बुझिदिनु पर्थ्यो, त्यसो हुन सकेन, कैलाशका जेठान रामनिवास मुराउले भन्नुभयो। अदालतले पीडितले भने अनुसार वा प्रहरीको मुचुल्का अनुसार नै क्षतिपूर्ति दिन्छ। अधिवक्ता लोकबहादुर शाहले भन्नुभयो, त्यस्तो हुँदैन, अदालतले मनासिब क्षतिपूर्ति दिलाइदिन्छु, तर किन दिलाएन सो विषयमा सोधपुछ गर्न सकिने उहाँले बताउनुभयो। न्यायालय जहिले पनि पीडित पक्षलाई बढी हेर्ने गरेको उहाँको भनाइ छ।